साथीहरू, मैले टिकटकमा चाहिँ यो एउटा भिडियो देखेको थिएँ, यो भिडियो हेर्नु होला।
योभन्दा अगाडिको एउटा युके सिजनल वर्कर भिसाको बारेमा मैले टिकटकमा भिडियो अपलोड गरेको थिएँ। त्यो भिडियो हेरिसकेपछि केही साथीहरूले कसरी एप्लाई गर्ने होला दाइ भनेर मेसेज लेख्नुभएको छ। मेरो सजेसन के छ भने योभन्दा अगाडिको भिडियोमा मैले 6वटा कम्पनीहरूको नाम र ठेगाना लेखेको छु। ती सबै कम्पनीहरूको गुगल गर्नुहोस् र उनीहरूको इमेल नम्बर प्राप्त गर्नुहोस्, इमेल ठेगाना प्राप्त गर्नुहोस्। इमेल सिधै गर्दा पनि हुन्छ, उहाँहरूलाई फोन नम्बर छ भने फोन मार्फत सम्पर्क गर्दा पनि हुन्छ। फोनबाट जवाफ पाउन गाह्रो छ, त्यस कारणले इमेल गरेर तपाईँहरूले क्वेरिज गर्न सक्नुहुन्छ।
त्यसपछि चाहिँ अरू साथीहरूले पनि मलाई सोध्नुभयो युके सिजनल वर्किङ भिसा चाहिँ खुलेको हो। त्यसपछि मैले यो सबै वेबसाइटहरू चेक गरेँ हैन। अब विशेष गरी यो होप्स लेबर सोल्युसनको वेबसाइट चेक गरेँ मैले। त्यसमा के लेखिएको छ भन्दाखेरि EU मेम्बरहरूबाट मात्र लिएर जान्छ, जस्तो Kazakhstan, Kenya, Kyrgyzstan, Moldova, North Macedonia, Tajikistan, Ukraine, Uzbekistan जस्ता देशहरूबाट मात्रै लिएर जान्छ, अरू देशहरूबाट हामी लाँदैनौँ भनेर चाहिँ यहाँ स्पष्ट लेखिएको छ है। अब यसको वेबसाइटमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ अथवा इमेल सिमेल गर्न पनि सक्नुहुन्छ हैन। त्यस्तै अर्को वेबसाइट रहेको छ, यो रिक्रुटमेन्ट भन्ने वेबसाइट रहेको छ हैन। यसमा पनि गएर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ seasonal working visa click here गर्न सक्नुहुन्छ हैन। अप्लाई त गर्न सक्नुहुन्छ तर रिप्लाई आउँदैन है। यहाँबाट तपाईँले चाहिँ केही कुराहरू फिलअप गरेर सोध्न सक्नुहुन्छ। यहाँ इमेल पनि रहेको छ हैन, इमेलमा पहिला सोधेर अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ यो कन्कोर्डिया भन्ने रहेको छ हैन। यसले पनि पहिला पहिला नेपालीहरू चाहिँ लिएर जान्थ्यो तर अहिले लाँदैन है। किन? किनकि युके सरकारले नेपालीलाई ब्यान नै गरिदिइसकेको छ हैन। यहाँ पनि लेखिएको छ कुन कुन देशहरूबाट लान्छ भन्ने कुरा। यी सबै कुराहरू तपाईँले यहीँ बुझ्न सक्नुहुन्छ। प्रायः EU कन्ट्रीहरूको जुन युरोपको अलि विकास नभएको देशहरूबाट चाहिँ लिएर आउने रहेछ हैन। के नेपालीहरू चाहिँ युके सिजनल वर्किङ भिसामा जानै नपाउने हो त? त्यस्तो भने पक्कै होइन है। यदि तपाईँ चाहिँ पहिल्यै युके सिजनल वर्किङ भिसामा जानुभएको छ, तपाईँले चाहिँ जुन कम्पनीमा काम गर्नुभयो होइन, त्यो कम्पनीलाई चाहिँ एकचोटि इमेल गर्नुहोला, म चाहिँ फेरि तपाईँकोमा चाहिँ काम गर्न आउँछु भन्नुभयो। अनि त्यो कम्पनीले चाहिँ तपाईँलाई फेरि इमेल फर्कायो, हुन्छ हामी स्पोन्सरसिप दिन्छौँ आउन त भन्यो भने चाहिँ तपाईँ बल्ल जान पाउनुहुन्छ है। अब त्यो पहिला गइसकेका साथीहरूलाई मात्रै यो मौका हुनसक्छ। सो तपाईँले चाहिँ अब यसको अफिसियल रूपमा चाहिँ गएर यो वेबसाइट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ युकेको अफिसियल वेबसाइट हो, गभर्मेन्टको अफिसियल वेबसाइट हो हैन। यहाँ गएर तपाईँले चाहिँ सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब यिनै वेबसाइटहरू हुन् हैन, यो कन्कोर्डिया, रिक्रुटमेन्ट अनि होप्स लेबर, यिनै हुन् युके सिजनल वर्किङ भिसामा मान्छेहरू लिएर आउने हैन, लिएर जाने। तर नेपालीलाई भने त्यस्तो मौका छैन। सो तपाईँहरू चाहिँ यसमा नभुलिनु होला। यदि तपाईँ चाहिँ पहिल्यै गइसक्नु भएको छ भने फेरि जान चाहनुहुन्छ भने चाहिँ तपाईँले कम्पनीलाई चाहिँ एकचोटि मेल गरेर फेरि जान सक्नुहुन्छ। यही थियो साथीहरू आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। हवस्, धन्यवाद।